बाबु एकदम हस्पिटलमा तडपेर बाँचिरहेको छ।
मेरो छोरालाई बचाइदिनुहोस् भन्दै हार गुहार गर्दै गरेकी यी हुन् सीता सूर्यवंशी।
र मेरो बाबुलाई बचाइदिनुहोस्, जति सक् छिटोभन्दा छिटो पैसा चाहिएको छ, उहाँ जरुरी छ मेरो बाबुलाई।
आफ्नो दैनिकी चलाउन र परिवारलाई सुखमा राख्छु भनेर परदेशिएका गुल्मी दरबार गाउँपालिका वडा नम्बर 3 राजाका आशिष सूर्यवंशी आफै आगोको शिकार भए। आशिष रोजगारीको क्रममा भारत गएको केही महिना मात्रै भएको थियो। भारतको हैदराबादको एक होटलमा काम गर्दै गरेका आशिषलाई 2078 माघ 9 गते कालो दिन बनेर आयो। आशिष अहिले भारतको एक हस्पिटलमा उपचाररत छन्। उनको दुवै खुट्टा र शरीरका केही भागहरू जलेका छन्।
कति भाग भन्नु, यो हातहरू जलिरहेछ, हात खुट्टाहरू साप्रादेखि अब
जीवन मृत्युसँग हस्पिटलको सैयामा लडिरहेका आशिषले मलाई बचाइदिनुहोस् भन्दै गुहार मागिरहेका छन्। आशिषको परिवारमा निकै आर्थिक समस्या परेको छ। उपचार गर्ने पैसा छैन।
ऋण खोज्दै बाबुलाई गरिराखेको छ। अहिले आर्थिक अवस्था एकदम कमजोरी छ।
आफ्नो काखमा हुर्केको छोरो आज त्यसरी जीवन मृत्युसँग लड्दै गर्दा कुन आमाको मन पोल्दैन होला र? हो दर्शक महानुभाव, अहिले यो परिवारमा वज्रपात परेको छ। हामीसँग कुराकानी गर्दै गर्दा सीता दिदी भक्कानिएर बोल्नै सक्नु भएन।
म सक्दिनँ सर, भन्न सक्दिनँ, मनै भकानिएको छ अहिले, म सक्दिनँ यो अवस्था।
आउनुहोस् दर्शक महानुभाव, आशिष सूर्यवंशीको जीवन बचाउन सबै हातेमालो गरौँ। हामी यो भिडियोमा अहिले आशिष सूर्यवंशीको स्वास्थ्य अवस्था कस्तो छ अनि परिवारको आर्थिक अवस्था कस्तो छ लगायत यावत विषयमा कुराकानी गर्दैछौँ। कृपया भिडियो अन्तिमसम्म हेरी च्यानललाई सब्सक्राइब गरी सेयर गरी र सम्पूर्ण नेपाली माझ पुर्याउन नभुल्नुहोला। लागौँ पुरा भिडियोतर्फ। दर्शक महानुभाव नमस्कार, साथमा हार्दिक स्वागत गर्दछु। गुल्मीबाट म प्रकाश टन्डन, क्यामेरा पर्सन भक्त पौडेलसँगै प्रस्तुत भएको छु। तपाईँ यति बेला आवाज विहीनहरूको आवाज सार्थक मजेरे टिभी हेरिरहनु भएको छ। दर्शक महानुभाव, यति बेला म गुल्मी दरबार गाउँपालिका वडा नम्बर 3 राजामा आएको छु। निकै दुःखद घटना घट्यो र भनिन्छ दैवले पनि जसको केही हुँदैन उसैलाई केही नबनाई लैजान्छ। हो, यहाँ त्यस्तै भएको छ। गुल्मी दरबार गाउँपालिका वडा नम्बर 3 का राजामा बसोबास गर्दै आउनुभएका आशिष सूर्यवंशी आफ्नो परिवारलाई सुखमा राखेर पाल्छु र गाँसबास राम्रो तरिकाले राख्छु भनेर परदेशिनु भयो, भारतको हैदराबादमा जानुभयो र समय ठ्याक्कै उल्टो परिदियो भने जस्तो भएन र उहाँको 2078 यही माघ 9 गते आकस्मिक दुर्घटना भयो। होटलमा काम गर्दै गर्दा उहाँको ग्यास लिक भएर उहाँको शरीर पुरै जल्यो। मैले स्क्रिनमा देखाइरहेको छु, त्यहाँनिरबाट तपाईँ हेर्न सक्नुहुन्छ र विभिन्न अनलाइन मिडियाहरूमा पनि तपाईँले देख्नुभएको छ र उपचार सहयोगार्थ भनेर। तसर्थ अहिले मसँग उहाँकी मम्मी हुनुहुन्छ, यहीँ आएको छु म र उहाँ यहाँ काम गर्दै गर्दाको स्थलमा आएको छु। 10 मिनट मात्र लिन चाहन्छु। स्वागत छ।
धन्यवाद।
हजुरको शुभ नाम?
मेरो नाम सीता सूर्यवंशी।
सीता सूर्यवंशी।
हजुर
हजुरको छोरा इन्डियामा जानुभयो आशिष, यो खास कसरी घटना हुन पुग्यो?
हजुर हजुर।
त्यहाँ छोरासँग त निरन्तर सम्पर्क भइरहेको छ, अहिले उहाँको स्वास्थ्य अवस्था कस्तो छ?
स्वास्थ्य अवस्था त भन्नुपर्दा अहिले एकदम नाजुकै अवस्था छ। अहिले बाबु एकदम हस्पिटलमा तडपेर बाँचिरहेको छ। अब के भन्नु, अब
यहाँ उहाँ भारतमा काम गर्दै गर्दाको त्यो होटलको साहुले केही पनि बेहोरेन?
नै केही पनि बेहोर्नु भएको छैन। अब ठुलो होटल होइन छ, अब सानो होटलले गर्दाखेरि केही पनि बेहोर्नु भएको छैन।
के भनेको छ हस्पिटलले, डाक्टरले के भनेको छ, कति भाग जलेको छ विस्तृत बताइदिनुहोस् न।
अब कति भाग भन्नु, यो हातहरू जलिरहेछ, हात खुट्टाहरू साप्रादेखि अब सबै जलेछ,
हात खुट्टा सबै ज्यान पनि सबै जलेको यो।
ज्यान पनि जलेछ भन्दैछ। अब खै अब हामीलाई देखाएको छैन, त्यही हात र खुट्टा बढी भएको कारणले हामीलाई त्यो देखाएको छ यो घटना।
उहाँ कसले हेरिरहनु भएको छ इन्डियामा?
मेरो माइती भाइले हेरिरहेको छ अहिले, जेठा बाबाको छोरा हो। मेरो भाइ पनि छैन अहिले, यहीँ आएको छ।
हजुरको श्रीमान
मेरो श्रीमान हुनुहुन्न नै हो, 4 वर्ष भयो।
हुनुहुन्न, बित्नुभएको? आर्थिक अवस्था निकै कमजोर छ, सहयोग गरिदिनु पर्यो, बचाइदिनु पर्यो भनेर हामीलाई सूचना आएको थियो र हामीले विभिन्न समाचारबाट पनि त्यहाँबाट पनि थाहा पायौँ र हाम्रो सहयात्री भक्त पौडेलजीले पनि हामीलाई जानकारी गराउनु भयो र तपाईँलाई हामी यहाँ भेट्न आयौँ। तपाईँ यहाँ काम गर्दै गर्दा हामी यहीँ आएर थोरै कुराकानी गर्ने मौका मिल्यो। हजुरको आर्थिक अवस्था कसरी उपचार गराइरहनु भएको छ, उहाँ कस्तो छ अहिलेको अवस्था तपाईँको?
अहिलेको अवस्था भन्नुपर्दा अहिले खोजेर उहीँ ऋण खोज्दै बाबुलाई गरेर राखेछ। अहिले हिजो उहाँ सरले दिनुभयो, उहाँ पनि पठाइदिइसक्यौँ हामीले, मैले बिहानै चाहिँ पठाइदिएको छु। अहिले आर्थिक अवस्था एकदम कमजोरी छ।
को को हुनुहुन्छ घरमा?
अब अहिले त दुईवटा बाबु छन्, अहिले एउटा बाबु त उति त्यस्तो भइदिएछ, अहिले 3जना छौँ।
हजुर, तिनजना, दुई भाइ छोरा अनि हजुर।
हजुर,
अहिले उहाँ दुर्घटनामा पर्नुभएको कुन चाहिँ?
ठुलो बाबु हो।
ठुलो बाबु।
हजुर, सानो बाबु यहीँ छ।
अनि सानो बाबु?
सानो बाबु अब कोही 13 वर्ष छ सानो।
कतिको सहयोग आइरहेको छ यहाँबाट, गाउँ टोल छरछिमेक इष्टमित्रले कतिको सहयोग गरिरहनु भएको छ?
अहिलेसम्म मेरो हातमा आएको भन्ने हिजो सरले दिनुभयो। त्यस पछाडि क्लबबाट पनि उठाइराख्नु भएको थियो म काममा हिँड्दाखेरि। अब त्यही नै हो, अब सहयोग भन्ने त हिजोबाट त्यही नै हो।
दर्शक महानुभाव, अत्यन्तै दुःखद, अत्यन्तै दुःख। आफ्नै सन्तान जस्तै सम्झेर सबैजनाले यो अभियानमा हातीमालो गरौँ। हामीले दैनिक फजुल खर्च धेरै गरिन्छ, तर यहाँ कोही मृत्युसँग लडिरहेको छ, कसैले मेरो ज्यान बचाइदिनुहोस् भनेर एउटा हस्पिटलको सैयामा छटपटिरहेको छ। त्यो अवस्था, त्यो कारुणिक दृश्य हेरी नसक्नु छ। मैले स्क्रिनमा देखाइरहेको छु, त्यहाँनिरबाट तपाईँले हेर्न सक्नुहुन्छ। र कोही यसरी आफ्नो जीवन बचाइदिनको लागि यसरी छटपटाइरहँदा पक्कै पनि मन त दुख्छ नै दुख्छ। र जताबाट जसरी हुन्छ, जुन तवरबाट हुन्छ र जुन माध्यमबाट हुन्छ, सबैजनाले उहाँको आशिषजीको ज्यान बचाउनको लागि सबै अग्रसर हौँ। र तपाईँलाई सरकारबाट यो सम्बन्धित निकायले कतिको सहयोग गर्नुभएको छ? गाउँपालिकामा जानुभयो कि नै?
हिजो गएको, अहिले खातामा पैसा छैन, पछि फोन गरौँला भनेर भन्नुभयो, पठाउनु भयो हिजो।
के भन्नुभयो? मतलब यति सहयोग गर्छु उति गर्छु भनेर आश्वासन दिनुभयो कि?
त्यही नै दिनु भएन मलाई, हिजो केही पनि भन्नु भएन। अहिले खातामा पैसा छैन, अहिले तपाईँलाई भरे भरे उ गर्छौँ, कल गर्छौँ भनेर भन्नुभयो। त्यसपछि म आएको हो।
गाउँ गाउँमा सिंहदरबारको अर्थ यो होइन यहाँका नागरिकलाई समस्या पर्दा पालिका पन्छियोस् र पन्छिएको छ भनेर मैले दाबी गर्न चाहन्न होला, आफ्नै समस्या होलान्, त्यहाँ हरेक कुरा प्रक्रियागत हुन होलान् र हुन पनि पर्छ, तर यसरी छटपटिरहेको व्यक्तिलाई बचाउने एउटा नागरिकको कर्तव्य पनि हो। त्यसै त जनप्रतिनिधि मैले यहाँबाट भनिरहनु परेन। र अब तपाईँलाई सहयोग गर्न यदि चाहनु हुनेले, यो भिडियो हेरिरहनु हुनेले हामीले कसरी सहयोग गर्ने? तपाईँको मोबाइल नम्बर, ब्याङ्क एकाउन्ट कसरी सहयोग गर्ने तपाईँलाई?
अब ब्याङ्क एकाउन्ट नम्बर पनि छ, तर अहिले मुख आफर छैन मसित, नम्बर खाता नम्बर त छ।
हजुर।
अहिले पठाउनुहुन्छ दाइ दिदीबहिनी, अब बुवा आमाले हजुरहरूले पठाइदिनुहुन्छ भने मेरो नागरिकता नम्बरमा पठाइदिए पनि हुन्छ। मेरो अब त्यही नै हो नाम, अब सीता सूर्यवंशी नै छ नागरिकतामा। अब त्यसैमा अनि फोन गरेर मलाई भन्नुहोस् यस्तो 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 छ भनेर भन्न परे पनि फोन नम्बर छ मेरो 9867502501मा कल गर्नु।
9867502501। हामीले स्क्रिनमा पनि उहाँको नम्बर देखाइरहेका छौँ र उहाँलाई सिधै सम्पर्क गरेर सहयोग गर्न सक्नुहुन्छ। एउटी आमाको सन्तान हो बिचरा, यसरी दैनिक ज्यालादरीमा काम गरेर भए पनि आफ्नो सन्तान बचाउनको निमित्त अगाडि परिरहनु भएको छ, लागि परिरहनु भएको छ। हुन त सन्तानको माया लाग्दैन भन्ने होइन, प्राण प्यारो हुन्छ आफ्नो सन्तान, आफ्नो कोखको सन्तान अहिले मृत्युसँग लडिरहँदाखेरि पक्कै पनि यो आमाको मन कति रोएको होला, कति दुखेको होला। यो मर्म हामीसँग भयो भनेर, हाम्रो परिवारमा भयो भने पनि कस्तो हुन्छ, त्यो अवस्था सम्झेर सबैजनाले ज्यान बचाउनको निमित्त हातेमालो गरौँ। र म पनि अपिल गर्न चाहन्छु, gulmipost.com अनि सार्थक मजरे टिभी हेरिरहनुहुने हाम्रा दर्शक महानुभाव, धेरै मनकारी दर्शक महानुभाव हुनुहुन्छ र हामीले यस्तै दुःखका भिडियोहरू, त्यसै गरी हामीले यस्तै समस्यामा परेका भिडियोहरू सम्प्रेषण गर्दै गर्दा सहयोगी मनले हरेक नेपालीमा सेयर गरेर सहयोग गर्नुहुन्छ, आर्थिक सहयोग गर्नुहुनेले आर्थिक सहयोग गर्नुहुन्छ, सिधै सम्पर्क गरेर पनि हामीसँग जोडिनुहुन्छ, सहानुभूति दिएर सहयोग गर्नुहुनेले सहानुभूति पनि दिनुहुन्छ। र म दिदीलाई धैर्यताको बाँध नटुटाउनुहोला, धैर्यता राख्नुहोला, अवश्य पनि सन्चो हुन्छ। सबैजनाको साथ छ, सहयोग गरिरहनु भएको छ, सहयोग गर्नुहुन्छ। अब यो भिडियो हेरिरहनुहुने सम्पूर्ण मनकारी दर्शकहरूलाई के भन्नुहुन्छ?
के भन्नु छ र, मेरो बाबुलाई बचाइदिनुहोस्, जति सक् छिटोभन्दा छिटो पैसा चाहिएको छ, उहाँ जरुरी छ मेरो बाबुलाई। हजुरहरूले मेरो छोरो भए पनि हजुरहरूले आफ्नै छोरो सम्झेर सहयोग गरिदिनु भनेर मैले त्यही नै हो भन्ने।
जसरी अहिले उहाँले अपिल गर्नुभएको छ, उहाँको मन निकै भक्कानिएको छ। अब कुन शब्दले व्यक्त गरौँ, सन्तानको माया न हो, सन्तान भन्ने बित्तिकै भनिहालेँ मैले, तसर्थ भक्कानिएको छ, सबै कुरा खुलाएर उहाँले पनि भन्न सक्नुभएको छैन र अनेक पारिवारिक समस्याहरू छन्। त्यसै गरी मृत्युसँग लड्दै गरेको त्यो छोरा हस्पिटलको सैयामा छ र सबैजनालाई बचाइदिनको लागि अपिल गर्नुभएको छ। र दिदीलाई सिधै सम्पर्क गर्नुहोला। यदि हामीलाई सम्पर्क गर्न चाहनुहुन्छ भने स्क्रिनमा देखाइरहेको छ हामीले नम्बर 9846544590, त्यसै गरी gulmipost.com मा पनि सम्पर्क गर्न सक्नुहुन्छ भन्दै हामी सबैलाई धन्यवाद दिन्छौँ। यो भिडियो सेयर गरेर सम्पूर्ण मनकारी नेपाली माझ पुर्याइदिनु हुनुको लागि अनुरोध गर्छौँ। दिदी हुन्छ, हामी जान्छौँ र कतिपय कुरा तपाईँले खुलाउनु भयो, कतिपय खुलाउनु भएन। हेर्नुहुने दर्शक महानुभावले यो अनुहार, मलिन अनुहार अनि यहाँको भाव देखेर अनि हामीले स्क्रिनमा देखाइरहेको छ ती तस्बिरहरू देखेर पनि पक्कै पनि कतिपय जानकार हुनुहुन्छ र जानकार हुनु हुँदैन भने यही भिडियो मार्फत हामीले जानकारी दिन्छौँ। हुन्छ दिदी, धैर्यता गर्नुहोला, सबैजनाको सहयोग छ। अवश्य पनि जस्तो अवस्था पहिला सामान्य थियो त्यही अवस्थामा फर्किनुहुनेछ र दाइलाई शीघ्र स्वास्थ्य लाभको कामना पनि व्यक्त गर्छु। हुन्छ दिदी है, अन्त्यमा केही भन्नु छ भने कृपया।
म सक्दिनँ सर, भन्न सक्दिनँ, मनै भकानिएको छ अहिले, म सक्दिनँ यो अवस्था।
हो, आर्थिक अवस्था निकै कमजोर छ दर्शक महानुभाव र सक्दो सेयर गरी जस्तो सहयोग गर्न सक्नुहुन्छ, आर्थिक अवस्था सहयोग गर्न सक्नुहुन्छ र हैदराबादमा हुनुहुनेले भेटेरै सहयोग गर्छु भन्नुहुन्छ भने पनि हामी सम्पर्क नम्बर दिन्छौँ, हामीले माध्यम जोडिदिन्छौँ, हामीसँग सम्पर्क गर्नुहोस् भन्दै र गुल्मीबाट म प्रकाश टन्डन, क्यामेरा पर्सन भक्त पौडेलसँगै तपाईँ सार्थक मजरे टिभी र gulmipost.com एकैसाथ हेरिरहनु भएको छ। अन्तिम पटक फेरि भन्छु, तपाईँले केही नसके औँलाले दाबेर एक सेयर गरिदिनुहोस्, त्यो महाधर्मको काम हुन्छ, पुण्यको काम हुन्छ भन्दै म अझै पर्छु। अन्तिमसम्म भिडियो हेर्नुहुने तपाईँ सबैलाई धन्यवाद दिन्छु। बाँकी पल तपाईँको शुभ रहोस्। धन्यवाद।
Peace.